अहिले भर्खरै चाहिँ गोरखापत्रमा लोकसेवा सम्बन्धी वस्तुगत महत्त्वपूर्ण प्रश्नोत्तरहरू प्रकाशित गरिएका छन् आजको भर्खरैको गोरखापत्रमा। सो यदि तपाईँ पनि लोकसेवा पढ्ने विद्यार्थी हुनुहुन्छ भने आफ्नो नोट कपी लिएर यो चाहिँ सबै कुरा टिपिहाल्नु होला यदि लोकसेवामा पास गर्न चाहनुहुन्छ भने, किनभने हरेक वर्ष गोरखापत्रमा प्रकाशित हुने प्रश्नहरू आउने सम्भावना एकदमै उच्च रहेको हुन्छ। सो यसलाई चाहिँ सबै हामी पढ्नेछौँ, के के प्रकाशित गरिएको छ पढ्दै र तपाईँहरू आफ्नो नोट कपीमा टिप्दै जानुहोला। सो सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ, पहिलो चाहिँ मैले तपाईँहरूको अगाडि राखेँ। पहिलो प्रश्नदेखि हेरौँ हामी। पहिलो प्रश्न रहेको छ, हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? सो यसको आन्सर रहेको छ 176। दौत्य सम्बन्ध कायम भएका पछिल्ला राष्ट्रहरू 176औं बेलिज सन् 2022 अप्रिल 1, 175औं दक्षिण सुडान सन् 2022 मार्च 28, 174औं रिपब्लिक अफ पलाउ सन् 2022 मार्च 21, 173औं टिमोर लेस्टे सन् 2022 फेब्रुअरी 11, त्यसै गरी 172औं बार्बाडोस सन् 2021 डिसेम्बर 8, 171औं सिएरालियोन सन् 21 जुन 29। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, चोभार सुक्खा बन्दरगाहको उद्घाटन कहिले गरियो? सो यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 चैत 22 गते। यसको बारेमा पनि अब केही बनेको रहेछ, त्यो पनि पढौँ हामी। बहुप्रतीक्षित चोभार सुक्खा बन्दरगाह प्रधानमन्त्री शेरबहादुर देउवा विक्रम सम्वत 2078 चैत 22मा उद्घाटन गरिएको। 2020 रोपनी क्षेत्रफलमा बनेको बन्दरगाहमा 500 ट्रक पार्किङ गर्न सकिने, त्यस्तै परियोजना अन्तर्गत 500सम्म कन्टेनर राख्न मिल्ने गरी यार्ड बनाइएको, 4वटासम्म कन्टेनर खप्टिएर राख्न सक्ने गरी कन्टेनर यार्ड बनाइएको। काठमाडौँका व्यवसायीको आयात तथा निर्यात सहजीकरणका लागि चोभारमा सुक्खा बन्दरगाह बनाइएको। हाल बन्दरगाहमा आवश्यक भन्सार कार्यालय, क्वारेन्टाइन, ब्याङ्क लगायत सबै निकाय आइसकेका। त्यसै गरी 3 नम्बरमा रहेको छ, प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? सो यसको आन्सर रहेको छ किर्तिपुर। 4 नम्बरमा रहेको छ, कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रम सम्वत 2072 माघ 19 गते, सन् 2016 फेब्रुअरी 2मा। त्यसै गरी 5 नम्बरमा रहेको छ, नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? सो यसको उत्तर रहेको छ दशरथ चन्द। त्यसै गरी 6मा रहेको छ, सन् 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्युजिल्यान्डमा सम्पन्न 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि कुन देशले जित्यो? सो यसको उत्तर रहेको छ अस्ट्रेलिया, दोस्रो इङ्ल्यान्ड। त्यसै गरी यो सँगै अस्ट्रेलियाले महिला क्रिकेट विश्वकपको उपाधि सातौं पटक जित्न सफल भएको। विक्रम सम्वत 2078 चैत 21मा आइतबार न्युजिल्यान्डमा भएको फाइनलमा साबिक विजेता इङ्ल्यान्डलाई 71 रनले पराजित गर्दै अस्ट्रेलिया च्याम्पियन बनेको। त्यसैगरी फाइनलमा अस्ट्रेलियाले दिएको 357 रनको विशाल लक्ष्य पछ्याएको इङ्ल्यान्ड 43.4 ओभरमा 285 रनमा अल आउट भएको। त्यसैगरी 7 नम्बर प्रश्न रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? सो यसको उत्तर रहेको छ विक्रम सम्वत 2054 साल मङ्सिर 1 गतेदेखि। त्यसैगरी 8 नम्बरमा रहेको छ, कुन देवतालाई पारसनाथ भनिन्छ? सो यसको उत्तर रहेको छ पशुपतिनाथ। त्यसैगरी 9 नम्बरमा रहेको छ, पञ्चमहाभूत भन्नाले केलाई बुझाउँछ? सो यसको उत्तर रहेको छ पृथ्वी, जल, तेज, वायु र आकाश। त्यसैगरी 10 नम्बरमा रहेको छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भएको हो? सो यसको उत्तर रहेको छ सन् 1950 जुलाई 31। त्यसैगरी यस सन्धिमा नेपालका तर्फबाट मोहन शमशेर र भारतका तर्फबाट चन्द्रेश्वर नारायण सिंहद्वारा हस्ताक्षर गरिएको। त्यसैगरी 11मा रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? सो यसको उत्तर रहेको छ बर्लिन, जर्मनी। त्यसैगरी 12 नम्बरमा रहेको छ, आरटीको पुरा रूप के हो? यसको उत्तर रहेको छ मिटोकन्ड्रियल रिप्लेसमेन्ट। सो त्यसै गरी 13 नम्बरमा रहेको छ, प्रतिष्ठित ओस्कर एकाडेमी अवार्डको 94औं संस्करणमा सर्वोत्कृष्ट ठहरिने फिल्म कुन हो? सो यसको उत्तर रहेको छ द कोडा। त्यसै गरी सन् 2022 मार्च 28मा अमेरिकामा सम्पन्न सो सर्वोत्कृष्ट निर्देशकको उपाधि जेन क्याम्पियनले उचालेकी। The power of the डगका लागि उनले यो उपाधि पाएकी। उनले ओस्कर अवार्डमा दुई पटक मनोनयनमा पर्ने महिला निर्देशकको रेकर्ड तोडेकी। त्यस्तै उत्कृष्ट अभिनेत्रीको उपाधि जेसिका चास्टेनले जितेकी छन्। उनले the eyes of Tammy फेका लागि जितेकी। त्यसै गरी 94औं संस्करणको ओस्कर अवार्ड विजेताहरू अन्तर्राष्ट्रिय feature film Drive My Car। त्यसै गरी उत्कृष्ट फिल्म कोडा रहेको छ। उत्कृष्ट निर्देशक Jane Campion, The Power of the Dog। त्यसै गरी उत्कृष्ट अभिनेता बिल स्मिथ, किङ रिचार्ड। उत्कृष्ट अभिनेत्री Jessica Chastain, The Eyes of Tammy Faye। उत्कृष्ट सह अभिनेता ट्रोय कट्सर, कोडा। उत्कृष्ट सह अभिनेत्री Ariana DeBose, West Side Story। Animated feature film Encanto। Cinematography Dune Greene Fischer। Costume design Encanto। Documentary feature Summer of Soul। Documentary short subject The Queen of Basketball। Makeup and hair styling The Eyes of Tammy Faye। Production design Dune। Short film animated The Windshield Wiper। Short film live action Long Goodbye। Original song No Time to Die। Sound Dune। So त्यसै गरी 14 नम्बरमा रहेको छ, मरुभूमि नभएको एक मात्र अरब राष्ट्र कुन हो? सो यसको उत्तर रहेको छ लेबनान। त्यसै गरी 15 नम्बरमा रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? सो यसको उत्तर रहेको छ चिम्पान्जी। त्यसै गरी 16 नम्बरमा रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? सो यसको उत्तर रहेको छ साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। त्यसै गरी 17 नम्बरमा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? सो यसको उत्तर रहेको छ स्नातक तह। त्यसै गरी 18 नम्बरमा रहेको छ, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? सो यसको उत्तर रहेको छ दक्षिण कोरिया। त्यसै गरी 19मा रहेको छ, भारतमा वस्तु तथा सेवा कर कहिलेदेखि लागू गरिएको हो? सो यसको उत्तर रहेको छ सन् 2017 जुलाई 1देखि। सो त्यसै गरी 20 नम्बरमा रहेको छ, सन् 2022को ग्रामी अवार्ड प्राप्त गर्ने वर्षको उत्कृष्ट एल्बम कुन हो? सो यसको उत्तर रहेको छ VR। जोन बाटिस्टीको एल्बम बिआरले ग्रामी अवार्डमा वर्षको उत्कृष्ट एल्बम जितेको। अमेरिकाको लस भेगासको आयोजनामा सोमबार 64औं ग्रामी अवार्ड सम्पन्न भएको। फिल्मको सङ्गीतको उत्कृष्ट मानिने ग्रामी अवार्डमा वर्षका उत्कृष्ट गीत सङ्गीतलाई अवार्ड दिइएको। त्यसै गरी ग्रामी अवार्ड विजेताहरू उत्कृष्ट एल्बम बिआर जोन वाटिस्टी, गीत Leave the Door Open Silk Sonic, rock गीत फू फाइटर्स, नव कलाकार Olivia Rodrigo, new and album Ricky Kej, एकल प्रस्तुति Driver's License Olivia Rodrigo, pop सामूहिक प्रस्तुति किस मी मोर, परम्परागत pop vocal album Love for Sale Tony Bennett र लेडी गागा। त्यसैगरी pop vocal album Sour Olivia Rodrigo, electronic recording Alive, rap गीत जेल, ऱ्याप प्रस्तुति फ्यामिली टाइज, निर्माता Jack Antonoff, comedy album Sincerely, music video Freedom, नृत्य Alive, American album Native Sons, global music album Mother Nature, बाल एल्बम अवार्ड फाल्गुनी शाह।
त्यसैगरी 21मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सो यसको उत्तर रहेको छ सन् 1929मा। त्यसैगरी 22 नम्बरमा रहेको छ, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? सो यसको उत्तर रहेको छ उत्परिवर्तन। एउटै जातिको सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा विभिन्नता देखा पर्नुले वातावरणीय परिवृत्ति भनिन्छ। त्यसैगरी 23 नम्बरमा रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? यसको उत्तर रहेको छ शुक्रराज शास्त्री। त्यसैगरी 24 नम्बरमा रहेको छ, कुशे औँसी पर्व कहिले पर्दछ? सो यसको उत्तर रहेको छ भाद्र कृष्ण औँसी बुवाको मुख हेर्ने दिन अर्थात् पिता पर्वका रूपमा मनाइने। त्यसैगरी 25 नम्बरमा रहेको छ, सम्पूर्ण जीवजन्तुहरूले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? सो यसको उत्तर रहेको छ अक्सिजन चक्र। त्यसैगरी 26 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? सो यसको उत्तर रहेको छ 15 जना। सो त्यसैगरी 27 नम्बरमा रहेको छ, एसिकुडा केसँग सम्बन्धित छ? सो यसको उत्तर रहेको छ भन्सार। त्यसैगरी 28 नम्बरमा रहेको छ, नेपालमा हाल कति स्थानीय तह रहेका छन्? सो यसको उत्तर रहेको छ 753वटा। त्यसैगरी 29मा रहेको छ, काठमाडौँमा सम्पन्न नेपाल पपुवा न्युगिनी PNG र मलेसिया बीचको त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 series कसले जित्यो? सो यसको उत्तर रहेको छ नेपाल। विक्रम सम्वत 2078 चैत 22 गते किर्तिपुर स्थित त्रिवी मैदानमा PNGले 50 रनले हराउँदै नेपाल च्याम्पियन बनेको। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNG 16.2 ओभरमा 118 रनमा समेटिएको। उक्त सिरिजमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी उत्कृष्ट खेलाडी घोषित भएका। उनले प्रतियोगिताभर 255 रन जोड्दै 7 विकेट लिन सफल भएका। त्यसैगरी सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो उपाधि जितेको। त्यसैगरी 30 नम्बरमा रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सो यसको उत्तर रहेको छ विक्रम सम्वत 2068 साउन 1 देखि। सो लगभग तपाईँहरू सबै हेर्नुभयो। सो आजको लागि यस भिडियोमा यति नै र साथै दिनौँ चाहिँ बिहान 7 बजे चाहिँ तपाईँहरूको लागि सधैँ चाहिँ लोकसेवा सम्बन्धी प्रश्न उत्तरहरू तथा लोकसेवा सम्बन्धी भिडियोहरू लिएर आउने गरेको छु। सो आगामी दिनमा पनि आउने भिडियोहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियोमा यही नै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।